दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा छौँ र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ मोहन गिरी, जो लमही नगरपालिका वडा नम्बर 7 बाट नेपाली कांग्रेसको तर्फदेखि वडा अध्यक्षको उम्मेद्वार हुनुहुन्छ। हजुरलाई स्वागत छ मोहनजी हाम्रो च्यानलमा।
जय नेपाल। म नेपाली काङ्ग्रेसको तर्फबाट लमही नगरपालिका वार्ड नम्बर 7 बाट वार्ड अध्यक्षको उम्मेद्वार। मेरो नाम मोहन गिरी। अहिले घर चाहिँ नि तपाईँको साबिक सतबरिया 1 हसनापुर हो।
मोहनजी, हजुर अहिले वडा अध्यक्षमा उठ्नु भएको छ, कतिको खुसी भएको, दायित्व थप भएको जस्तो मान्नु भएको छ, के छ भनिदिनु न।
मेरो खुसी भन्दा पनि तपाईँलाई भन्नुपर्दाखेरि मलाई नेपाली काङ्ग्रेसले जिम्मेवारी दिइसकेपछि, नेपाली काङ्ग्रेसले मलाई टिकट दिएर त्यस ठाउँमा खटाइसकेपछि मेरो खुसी भन्दा पनि त्यहाँका जनता, त्यहाँ भएका स्थानीय लेभलका साथीभाइहरू, उहाँहरू नै खुसी हुनुहुन्छ मभन्दा। म त खुसी हुने कारणै भएन। म चाहिँ नि आफ्नो हिसाबले पीडाले उहाँहरूको दुःखमा मलम लाउन गएको मान्छे खुसी, सारा सबै उत्साहित हुनुभएको छ, खुसी हुनुभएको छ। उहाँहरू खुसी हुनु नै म खुसी हुनु।
मोहनजी, अहिले वडा अध्यक्षको लागि अन्य नेपाली कांग्रेसका क्रियाशील साथीहरूले पनि टिकटको पाउनको लागि तपाईँको चाहिँ हानाथाप गरिरहेको अवस्था थियो, लास्टमा हजुरले पाउनुभयो। नेपाली कांग्रेसले हजुरलाई नै वडा नम्बर 7 बाट वडा अध्यक्षको टिकट किन दियो?
अब यसमा कुरा के छ भन्नुहुन्छ भने म विद्यार्थी कालदेखि नै नेपाल विद्यार्थी सङ्घबाट राजनीति सुरु गरेको हुँ। अब सुरु गर्ने क्रममा नेपाल विद्यार्थी सङ्घको म क्षेत्रीय अध्यक्ष पनि भएँ। क्षेत्रीय अध्यक्ष भएर मैले सफल आफ्नो भूमिका निर्वाह गरेको छु। त्यसै गरेर गर्दै जाँदाखेरि 11औं पार्टीको 11औं महाधिवेशन हुने बेला म क्षेत्रीय प्रतिनिधिमा निर्वाचित भएँ। 12औं महाधिवेशनमा म महासमितिको सदस्य भएँ। अनि पार्टीमा गर्नुपर्ने भूमिका निर्वाह कहीँ कहीँ कमजोरी भएन। अब आउँदाखेरि अब त्यस ठाउँमा योग्य मान्छे को छ त भन्दाखेरि मोहन गिरी छ। पार्टीले सोचेर नै मलाई टिकट दिएको होला। हुन त हुनुहुन्थ्यो साथीहरू, अब मसित सँगै सँगै चाहिने टिकटको ठुलो पार्टी हो, ठुलो प्रतिस्पर्धी हुन्छ, आकाङ्क्षीहरू हुनुहुन्छ। हाम्रा मनसाराम चौधरीजी हुनुहुन्थ्यो हसनापुरबाट, प्रेमलाल चौधरी हुनुहुन्थ्यो बनगुर्सीबाट वार्ड अध्यक्षका आकाङ्क्षीहरू, तिलकराम केसी हुनुहुन्थ्यो, पूर्व इकाइ सभापति हुनु पनि हो उहाँ पनि हुनुहुन्थ्यो। हाम्रा किशोर कुमार घरतीज्यू पनि हुनुहुन्थ्यो, अब दिव्य विक्रम शाहज्यू पनि हुनुहुन्थ्यो आकाङ्क्षी। त्यसको बावजुद धेरै परिश्रम, धेरै कोसिस गरेर पार्टीहरूले के गर्दाखेरि अहिलेको स्थानीय निर्वाचनमा विजय हासिल गर्न सकिन्छ, कस्तो व्यक्तिलाई यिनीहरूलाई दिँदाखेरि यो यिनी मध्येमा कस्तो व्यक्तिलाई दिँदा चाहिँ नि हामीले स्थानीय निकायमा सफल हुन्छौँ भनेर नै निर्णय गर्नुभयो होला, सोध्नुभयो होला। अनि त्यो हिसाबले मलाई चाहिँ नि पार्टीको टिकट दिनुभयो। म उहाँहरूलाई पार्टीलाई भन्दा म पार्टीहरूलाई पनि धन्यवाद दिन्छु। अब त्यसैमा म मेरो त्यस ठाउँमा, त्यस स्थानीय लेभलमा, त्यस वार्ड नम्बर 7 मा सरस्वती पहिलेदेखि घुम्ने बेला सबै चिज हामी चाहिने 20 वर्ष पछाडि स्थानीय निकायको चुनाव भयो, 5 वर्ष त स्थानीय निकायमै थियौँ। त्यस बेला म पनि मनोनित वार्ड अध्यक्ष थिएँ। 54 सालको स्थानीय निर्वाचित हुँदाखेरि हाम्रो त्यस बेला साबिक 1 नम्बर वार्ड थियो सतबरिया। सतबरियाबाट हामी चाहिने नेपाली काङ्ग्रेसले हार स्वीकार्नु परेको थियो। त्यस हार स्वीकार्ने बेला खाली स्थानमा मलाई चाहिने वार्ड अध्यक्ष मनोनित गर्नुभएको थियो। म त्यस बेला पनि मनोनित वार्ड अध्यक्ष थिएँ। धेरै काम हामीले त्यस बेला सुरु गरेका थियौँ, धेरै काम त्यस बेला पनि हामीले गरेका हौँ। गर्दा गर्दै पछि द्वन्द्वकाल सुरु भइदिएपछि रहेर अधुरा कामहरू भए। बिचबिचमा द्वन्द्वकालले बाहिर जानुपर्ने भयो, घरमा नबस्न सक्ने स्थिति सिर्जना भयो। त्यसपछि कहिलेकाहीँ गाउँमा आउने बेला हाम्रो गाउँघरमा सडक त छ, नहर छैन, जसले गर्दाखेरि बर्खामा पानी पर्दाखेरि घर हामीलाई तालिनुपर्ने अवस्था थियो। हामीले पोल उसी बेला पनि गारेका थियौँ, बिजुलीका पोलहरू गारेका थियौँ, त्यसमा तारहरू भएन, पोलको जस्ताको तस्तै भयो, कमानपुरको पोल त्यस्ताको त्यस्तै रहेर आएको थियो हाम्रो। त्यसै गरिकन तपाईँको चाहिँ नि तपाईँको के अरे सिँचाइ भयो, हाम्रो डिप बोरिङहरू भए, सब ठाउँ भए, कहीँ पोल पुगेन, लाइन पुगेन, कोही ठाउँ चाहिँ नि बत्ती भए, के अरे कहिले ट्रान्समिटर चाहिने बिग्रिकन सिँचाइको व्यवस्था भएन, हुन चाहिँ नि सबै हो। त्यसै गरिकन तपाईँको खानेपानीको कुराहरू, कुवाहरू खनिए, त्यस बेलाको चाहिँ कुवाहरू खन्ने, अहिले चाहिने त्यो कुवाहरू पानी सुकेर चाहिने सुक्खा परिस्थितिमा आयो। सबै चिज हुने बेला अझ विद्यालयका कुराहरू गर्ने बेला अर्जुन पराबी त्यस बेला थियो, म त्यसमा चाहिने म पराबी लेभलमा म पनि त्यहाँ पढाएँ हुँ। मलाई पढाउने नारायण मजगैँ हुनुहुन्थ्यो मेरा गुरु। उहाँले एक दिन मलाई भन्नुभयो कि मोहन, तिमीले पढेको विद्यालय पनि हो, धेरै चाहिँ नि हामीबाट भएका छन्, गरे पनि छौँ, दिनभरि चाहिँ नि यहाँबाट चाहिँ नि पढाएर जान्छु, साँझ आउने बेला कहिले टेक्स भाँच्दै आउँछन्, कहिले झ्याल फोर्दै आउँछन्, कहिले के गर्दै आउँछन्, परिस्थिति त्यस्तो छ। हामीसित शिक्षा स्कुलहरू पनि छ, त्यसको पनि संरक्षण भएको छैन, कति पीडा। हामीसित सडक छ, नहर छैन, पोल छ, बिजुली छैन। अब त्यसै गरिकन सबै खानेपानीको चाहिँ नि कुरा गर्नुहुन्छ भने अहिले नयाँ बस्ती हाम्रो चाहिँ नि उचानिमोमा खानेपानी नभएर हाहाकार छ, बनगईको पूर्व गल्लीमा खानेपानी नभएर हाहाकार छ। हाम्रो विकास निर्माण गर्ने बेलामा मैले त्यहाँ गएर प्रतिबद्धता गरेको छु, मेरो प्रतिबद्धता म पेपरमा पनि आएको छ, अपिलमा पनि त्यो चाहिँ आएको छ, हाम्रो टिमले त्यो अपिल गरेका छौँ। आउने बेला हामीलाई अहिलेसम्म हाम्रो वाडामा प्रत्येक ठाउँमा बाटोहरू पुगेको छ, प्रत्येक ठाउँमा बिजुलीहरू पुगेको छ, दुई चार ठाउँ बाहेक प्रत्येक ठाउँमा बिजुलीहरू पनि पुगेको छ। अब हामीले गर्ने भनेको विकास केमा त, हामीले केमा गर्ने भन्दाखेरि सर्वप्रथम हामी खानेपानीमा नै जोड गर्छौँ भन्ने प्रतिबद्धता चाहन्छौँ। नयाँ बस्तीको कुरा गरौँ या बनगई पूर्व गल्लीका कुरा गरौँ, त्यसै गर्दै जाँदाखेरि पिचको कुरा गर्नुहुन्छ, विकास भइसकेका कुरा या हुँदै गरिरहेका कुराहरू बिचमा हसनापुरमा डबल लाइनको चाहिने पिचको अहिले टेन्डरको प्रक्रियामा छ, राप्तीपुरमा पुल बन्दैछ, अब त्यसै गरिकन चाहिँ बनगुर्सीमा चाहिने पिच चाहिने हुँदैछ। अब कमानपुरमा र बनगईबाट आउने जो चाहिँ हाम्रो सिमेन्ट उद्योगहरू छ त्यसमा आउने पिचको चाहिने प्रक्रिया पनि छ। हामी कमानपुरको गाउँमा पनि पिच गर्छौँ, अब हामीले गर्नुपर्ने। अब त्यसपछि बनगईमा पनि हामी पिच गर्छौँ। गएर एउटा चाहिने उचानिमुदेखि दक्षिणतिर तपाईँको फचकपुर जाने त्यो उचानिमु भित्रबाट फचकपुर जाने टोलमा हामी त्यसलाई चाहिने ग्राभेल गरेर त्यसमा नभएको कलभर्ट नभएको ठाउँमा कलभर्ट गराएर हामी त्यसलाई विकास गर्छौँ। अझ उचानिमुमा मेरो अपिल पनि थियो, उचानिमुमा एकपटक जाने बेला साथीभाइहरूले सबै जुटेर त्यस बाटोलाई आफै सर्वदान मार्फत नहर बाहिरबाट छेउछेउबाट नहर निकालिकन माटो भरिकन आफूहरूले कोसिस गरिराख्नु भएको थियो। म भने यसमा चाहिँ टेवा पुर्याउन हामी पनि कोसिस गर्छौँ। हो, सर्वले गर्नुभएको छ, खुसी पनि लाग्यो। कमसेकम यहाँको त चाहना रहेछ, हाम्रो पनि चाहना थियो। अहिले तपाईँहरूले चुनावको बेलामा आएर या तपाईँहरूलाई जुटेर देखेको होइन, यो अपिलमा हामी हाम्रो टिमले, मैले हाम्रो टिमले प्रतिबद्धता गरेको छ, हामी यो गर्छौँ है, हामीलाई विश्वास गर्नुहोस् भनेर भनेको थियौँ। यस्तै गरेर जाँदाखेरि अब हामीसित खेलकुदको विषयमा सब विद्यार्थीहरू, सब गाउँका युवाहरू, सबै साथीहरू तयार हुनुहुन्छ, खेल्नको लागि खेल मैदान छैन। हामी चाहिने त्यो हाम्रो वार्डमा पाएक पर्ने ठाउँ कुन ठाउँ हुन्छ, पाएक पर्ने हामी छलफल गर्छौँ, त्यस ठाउँमा मैले चाहिने एउटा खेलकुद चाहिने मैदान राख्छु, यो मेरो प्रतिबद्धता छ। त्यसै गरिकन हामी कृषि क्षेत्रमा साँझ बिहान हामी कोसिस गरेर राखेका छौँ, कृषि गर्छौँ, खेती गर्छौँ, उब्जाउँछौँ भने आजभोलि जानुहोस् हाम्रो करेला भिन्डीहरू घर घरमा कोहेर बसेर छ, त्यसको बजारै छैन। त्यो बजारको व्यवस्थापन चाहिने हामी गर्छौँ कि उत्पादन गर्न पनि सिकाउँछौँ। उत्पादन गर्ने बेलामा तपाईँहरूलाई कृषकहरूलाई हामी भनेका छौँ, अब सहज तरिकाले तपाईँहरूलाई बिउ खादहरू उब्जन गर्ने मात्रै होइन, सहज तरिकाले हामी सहुलियत दर रेटमा तपाईँहरूलाई ऋण पनि उपलब्ध गराउँछौँ। त्यति मात्रै होइन, तपाईँहरूले फलाउनुहुन्छ त्यसको बजार व्यवस्थापन पनि हामी गर्छौँ भनेर हामी प्रतिबद्धता गरेका छौँ र गर्छौँ भनेपछि। अब एउटा कुरा सामाजिक भत्ताको कुराहरू छ, यो अलिकति हाम्रा साथीहरू जानेर या बुझेर या नबुझेर कसरी गरिराख्नु भएको छ। उहाँहरूले हामी सामाजिक भत्ता बढाउँछौँ, हामी या दिन्छौँ वा दिन्छौँ भन्ने कुराहरू गरिराख्नु भएको छ। त्यसो त हामी पनि चाहिने वृद्ध भत्ता घटाउनेतिर चाहिने छैनौँ। नीतिलाई, संविधानलाई, राज्यको नीति र संविधानलाई कसैले चाहिने क्रस गर्न सक्दैन, राजपत्रलाई कसैले क्रस गर्न सक्दैन। यदि विपक्षहरूले या हाम्रा चाहिँ समकक्षी साथीहरूले वृद्ध भत्ता बढाउँछु भनेर झुट प्रचार गरिरहनु भएको छ। यदि बढाउनुहुन्छ भने राज्यको नीति र विधानले क्रस गरेर मिल्छ भने हाम्रो नगरपालिका या हाम्रो वार्डले निर्णय गर्न मिल्छ भने 4000 किन 10,000 हामीले निर्णय गर्न तयार छौँ। यो मेरो प्रतिबद्धता हो। अब त्यसै गरिकन तपाईँको शिक्षाको हामीले डाटा लिइराखेका छौँ। हामीले एसएलसी पास गरेका अहिलेसम्मका हामीसँग भएका विद्यार्थीहरू कति छन्, एसएलसीदेखिको माथिहरू हाम्रा विद्यार्थीहरू कति छन् भनेर हामी डाटा सङ्कलन गरिराखेका छौँ। हामीले तिनीहरूको लागि के गर्न सक्छौँ? हामीले रोजगारका कुरा गरौँ या तिनीहरूलाई प्राविधिक शिक्षादेखि लिएर या अन्य कस्तो हिसाबले उनीहरूलाई शिक्षा दिलाउन सकिन्छ त्यसको अध्ययन गरिराखेका छौँ। रोजगारका कुराहरू पनि छन्। रोजगार दिने हामीले तिनी शिक्षा आफ्नो दक्ष अनुसारका व्यक्तिहरूलाई रोजगार कसरी दिनुपर्छ भनेर हामी अध्ययन गरिराखेका छौँ। हामी डाटा सङ्कलन गरिराखेका छौँ। अरूले भने सुन्छु, तँलाई जागिर दिन्छु या गर्छु, मुखले भनेर जागिर दिने हुन्छ? लोकसेवा आयोग छ, सबै छ जागिर दिने निकायहरू। अझै पनि झुटको खेती भइरहेको छ, तपाईँहरू सजग हुनुहोस्। अझै पनि झुटको खेती गरिरहेका छन्। हामी डाटा सङ्कलन गर्दैछौँ तपाईँहरूको शिक्षाको लागि, कसरी तपाईँहरूको सेवा सुविधाको लागि, रोजगारको लागि हामी चाहिँ डाटा सङ्कलन गरिराखेका छौँ। हामी झुटको खेती गर्दैनौँ, यथार्थ त्यो हो, त्यही गर्छ नेपाली काङ्ग्रेसले, त्यसैमा हामी लागिराखेका छौँ। अब स्वास्थ्यको कुरा आउँदाखेरि हामी अब अहिले नगरवासी भइसक्यौँ, हामीलाई पीडा छ। एउटा प्रस्तुति हुँदाखेरि, एउटा महिला प्रस्तुति हुने बेला अहिले पनि तर्पिने बेलाको अवस्था छ। हामीले त्यस प्रस्तुतिगिरी हाम्रो वाडामा सर्वप्रथम प्रस्तुतिगिरी सहितको स्वास्थ्य चौकी हामी स्थापना गर्छौँ। तपाईँहरूलाई घर घरमा सेवा पुगाउने एम्बुलेन्सको हामी व्यवस्थापन गर्छौँ। त्यस कारणले हामीले धेरै कुरा गर्नुभन्दा पनि हामीले लाएको, हामीले गरेको, अब यातायातको विषयमा त मैले भनिहालेँ, अब शिक्षाको विषयमा पनि तपाईँहरूलाई मैले भनिहालेँ।
अब त्यहाँ चाहिँ मोहनजी अहिले समस्या के पनि देखिया छ भनेपछि ऐलानी, त्यसै गरेर चाहिँ वनको जग्गामा, त्यसै गरेर चाहिँ अन्य गुठीहरूको जग्गामा पनि बसोबास गरिरहेका मानिसहरूको सङ्ख्या धेरै छ भन्ने कुराहरू सुनिरहेका छौँ। अब तपाईँहरूलाई त अब संविधानले अधिकार पनि दिएको छ तथ्याङ्क सङ्कलन गरेर लाल पूर्जा वितरण गर्ने भनेर पनि के छ त्यसको बारेमा सोच भनिदिनुहोस् न।
अब सुकुम्बासीहरूमा म तपाईँहरूलाई भन्न चाहन्छु, हामी नेपाली काङ्ग्रेसले गरेको काम या अलिकति म पहिले विगत अलिकति नेपाली काङ्ग्रेसको हाम्रो वार्ड नम्बर 7 को हो, अहिलेको वार्ड नम्बर 7 त्यस बेला सतबरे 1 हसनापुरको म तपाईँलाई अवगत गराउन चाहन्छु। सुकुम्बासी आयोग नेपाली काङ्ग्रेसबाट सुकुम्बासी आयोग गठन भएको थियो। त्यस बेला जो नेपाली काङ्ग्रेसको सुकुम्बासी आयोगको उपाध्यक्ष हाम्रो जानकीलाल बस्नेतजी हुनुहुन्थ्यो। उहाँ स्वयं आफै आइकन हामीले सुकुम्बासी आयोगलाई कतिजना सुकुम्बासी छन् के छन् हामीले तुरन्त हामीले यो चाहिँ गर्नुपर्छ यो गर्नुपर्छ भनेर हामीलाई निर्देशन गर्नुभयो। हामीले त्यहाँ गाउँमा बसिकन उस बेला जति पनि अब हुन चाहिँ पुरानो सिस्टम के थियो भन्नुहुन्छ भने जमिनदार प्रथा थियो, जमिनदारको कलमी भन्थ्यो, जसको जति कलमी हुन्छ त्यसले त्यति जग्गा पाउने, किसानीहरूले पाउन हुन्न। अब किसानीहरूसित के मतलब, तिनी हाम्रा रैती हुन्, जिम्मेदारले नै पाउनुपर्छ भन्ने प्रथा थियो। हाम्रो हसनापुर बाहेक त्यो अन्तर लागू पनि भयो। हामीले के गर्यौँ भन्नुहुन्छ भन्दा पनि जति घरकुरिया छ, जति घरकुरिया छ, जति प्रति जग्गा छ, त्यो प्रति जग्गालाई जति घरकुरिया छ त्यसलाई दामासाही बाँड्यौँ। जसको झुप्रो छ त्यसले त्यो जग्गाप्रति अधिकार त्यसको हुनुपर्छ। सर्वप्रथम त ऐलानी जग्गा कति भनेर त्यहाँ अहिले त्यहाँका साथीहरू पनि हुनुहुन्छ, म झुट बोलेर पनि भएन। सुकुम्बासीको हामीले पहिचान गरेर प्रत्येक सुकुम्बासीहरूलाई जग्गा छुट्याएर उहाँबाट छुट्याएको जग्गा बचेको प्रत्येक घरकुरिया, त्यो जिम्मेदार होस् या रैती होस् या कमिया होस् जे होस्, यदि त्यसको झुपडी छ भने जिम्मेदारले जति पाउँछ त्यो रैतीले पनि पाउनुपर्छ भनिकन प्रत्येक घरलाई हामी दामासाही तरिकाले बाँड्यौँ। जग्गाको कुरा अहिले आउँदाखेरि अहिलेका नीतिका कुरा गर्नुहुन्छ भने जग्गा व्यवस्थापनमा अहिले के छ भन्नुहुन्छ भने नीतिका कुराहरू, जसले घरको चाहिने घरको बसोबास गरिराखेको छ त्यसलाई त्यस घरबासमा जस्तै नगर विकासमा बसोबास गरे मान्छेले नगर विकासमा लिएर सामान्य पैसा लिएर लाल पूर्जा दिएको थियो। त्यसै गरिकन जसको घरबार भएको छ सुकुम्बासीको पहिचान गरी व्यवस्थित सुकुम्बासीको पहिचान गरी बसाल्ने भन्ने छ। त्यसको जग्गा कति त, त्यसको घरबास कति, त्यसलाई हामी चाहिँ एउटा डाटा सङ्कलन गरेर उसलाई चाहिँ हामी घरबास जग्गा दिलाउनतिर लाग्छौँ। अब अव्यवस्थित तरिकाले बसेको छ, जस्तै कहिले हिँड्दाखेरि कसैको घर यहाँ छ, कहिले घर उहाँ छ, कसैको घर उहाँ छ, कसैको जोग्ने जोत्दा उहाँ छ, कसैको उहाँ छ भने त्यसलाई व्यवस्थित गरेर नमुना गाउँ बनाइकन सुकुम्बासी नमुना गाउँ बनाएर एक ठाउँमा सङ्कलन राखेर उहाँहरूलाई लाल पूर्जा दिलाइकन म उहाँहरूको सम्मानसहितको बसोबास एक ठाउँमा चाहिने नमुना गाउँ बनाएर बसाल्न म वार्ड अध्यक्ष जिते पनि बसाल्न सक्छु। म यो कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता गर्न चाहन्छु।
मोहनजी, अब नदी कटानको समस्या पनि धेरै छ तपाईँहरूको वार्डमा। नदीलाई तपाईँको नियन्त्रण गर्नको लागि, कटान नियन्त्रण गर्नका लागि दोहोरो तटबन्धका कुराहरू पनि आउँछन्, कसरी मिलाउने सोच गर्नुभएको छ जितिसकेपछि भनिदिनुहोस् न।
अब यो हाम्रो समग्रको वार्ड नम्बर 7 को कुरा गर्नुहुन्छ भने राप्ती काटनभन्दा अर्जुन खोलाको कटानले अलिकति हामीलाई सताएको हो। राप्ती खोलाको तपाईँको कमानपुरबाट हामीले तटबन्धन सुरु गरेर हामी नेपाली काङ्ग्रेसको पहलमा तटबन्धन सुरु भइसकेका छ, कमानपुरलाई हामीले संरक्षण गरिसकेका छौँ। अब त्यसै गरेर राप्ती कटानको विषयमा राप्तीको तलतिर आउने बेला तुरुन्तको लागि, अहिले तुरुन्त समाधानको लागि जहाँ जहाँ चाहिँ आवश्यक छ त्यो त्यो ठाउँमा चाहिँ हामीले तटबन्ध गर्छौँ तुरुन्तको लागि। तर हाम्रो मास्टर योजना के छ भन्नुहुन्छ भने मास्टर योजना हामी चैतीदेखि माथि राप्तीलाई दुवैतिरबाट तटबन्धन गर्दै हाम्रो सिक्टासम्म हामीले दुवैतिरबाट तटबन्धन गरेर मास्टर योजना अनुसार तटबन्धन गरेर लगिकन उचित खाली भएको ठाउँमा हामीले ग्रिन पार्कदेखि लिएर एयरपोर्टसम्म नेपाली काङ्ग्रेसले सोच राखेको छ। त्यस ठाउँमा अब हामीले ठाउँ ठाउँमा हेरेका छौँ, ठाउँ ठाउँमा चाहिँ तपाईँको तरकारी खेतीहरू हेरेका छौँ, बालुमा पनि तरकारी फल्छ भन्ने चाहिँ हामीले देखिसक्यौँ। हामी तटबन्धन भएर त्यस ठाउँमा बचेको जमिनलाई हामीले सुकुम्बासी व्यवस्थापन गर्दा दिँदा दिँदै पनि त्यसमा सामूहिक तरकारी खेतीहरू गरिकन सामूहिक तरकारी खेती गर्ने सामूहिक योजना खेती भनेको यो हो, तपाईँ हामीले समूहमा गरेर सामूहिक गरेर आम्दानी यस्तो हुन्छ भनेर पनि हामी त्यतातिर पनि शिक्षा दिन्छौँ। ग्रिन पार्क गराउँछौँ। हाम्रो क्षेत्रमा हाम्रो वाडामा तपाईँ म चाहिँ राप्ती सौरामा सौरा चितवन सौरामा घुम्न गएको थिएँ। चितवन सौराको लोकेसन जो राप्ती नदी उहाँ पनि सम्भवले राप्ती नदी छ उहाँको नाम पनि, र हाम्रो बनगुर्सी हसनापुरमा त्यो लोकेसन ठ्याक्कै मिल्छ। हामीले त्यहाँ चाहिँ रिसोर्ट खोल्यौँ भने, हामीले हाम्रो ठाउँको पहिचान दियौँ भने, हामीले हाम्रो ठाउँको परिचय दियौँ भने हामीले सौरा चितवन हाम्रो चाहिने ठाउँमा बनगुर्सी हसनापुरमा गराउन सक्छौँ। त्यो भएको हुनाले यो तटबन्ध तपाईँको बनगुर्सीमा जग्गा जमिन सबै सिद्धिसकेको छ। त्यसै गरिकन तपाईँको उचानीमा फचकपुर हुँदै गइराखेको छ। हामीले त त्यो तटबन्धको लागि चाहिने पहिलेदेखि नै काङ्ग्रेसको पहलबाट भइराखेको छ, तर हामी त्यसको समाधान दिगो समाधानको प्रयासमा छौँ, हामी त्यो गर्छौँ।
मोहनजी, तपाईँ धेरै राम्रो चाहिँ व्यक्तित्व हुनुहुन्छ भनेर हामीले पनि सुनिरहेका छौँ। वडा नम्बर 7बाट नेपाली काङ्ग्रेसमा तपाईँको लामो इतिहास छ। नेपाली काङ्ग्रेस बाहेक अन्य पार्टीहरूले पनि तपाईँलाई भोट दिने आधारहरू, नेपाली काङ्ग्रेस बाहेक अन्य पार्टीका मतदाताज्यूहरूले तपाईँलाई भोट कति दिनुहुन्छ, कसरी कन्भिन्स गर्नुभएको छ जस्तो लाग्छ हजुरलाई, भनिदिनुहोस् न।
अब यसमा तपाईँले भनेको कुरा सत्य पनि हो। के मानेमा हो भन्नुहुन्छ भन्दाखेरि राष्ट्रमा आएका बाहिर प्रचार जे भए पनि समाजको लागि गर्नुपर्छ भन्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले त राष्ट्रको नीति बुझ्नु भएको छ। राष्ट्रबाट आएको नीति, राष्ट्रबाट आएको बजेट, राष्ट्रबाट आएको बजेट र नीतिलाई कसरी कार्यान्वयन गर्ने, त्यो कार्यान्वयन गर्न सक्ने व्यक्ति भनेको को हो त? त्यो कार्यान्वयन नभइकन फिर्ता गयो भनेपछि, या कार्यान्वयन नभएर सुकुम्बासीले जग्गा पाएनन् भनेपछि, या कार्यान्वयन नभएर आएको शिक्षामा आएका सुविधाहरू फिर्ता भयो भनेपछि त्यो दुःख कसले पाउने त? यही वाडावासीले पाउने हो। कार्यान्वयन गर्ने व्यक्ति भनेको अहिले सक्षम व्यक्ति भनेको, दक्ष व्यक्ति भनेको नेपाली काङ्ग्रेसको हाम्रो विपक्ष दलको चाहिने उम्मेदवार भए तापनि नेपाली काङ्ग्रेसको उम्मेदवार मोहन गिरीमा यो क्षमता छ, यसमा दम छ, यसले गर्न सक्छ, यसलाई हामीले दिनुपर्छ भन्ने मान्यता हो। उहाँले सहयोग गर्नुहुन्छ, म आशावादी छु।
त्यसै गरी मोहनजी, यति मात्रै भनिदिनुहोस्, तपाईँहरूको वडा नम्बर 7 मा धार्मिक पर्यटकीय क्षेत्रहरू कहाँ कहाँ छन्, कुन कुन क्षेत्रहरू तपाईँको पछाडि परेका छन्, जितिसकेपछि तत्काल विकासका लागि के गर्नुहुन्छ ती क्षेत्रमा भनिदिनुहोस् न।
अब पर्यटकका हिसाबको मैले अघि नै तपाईँलाई भनिहालेँ, चितवन सौरासित मैले जाँतेँ कि त्यो भूगोल हामीसित छ कि त्यो हामी गर्न सक्छौँ भनेर। अब चौधरी कल्चरको कुरा, अब हाम्रो ठाउँमा चौधरीको बहुमत भएको हुनाले अन्य जातिहरू हुनुहुन्न, अन्य समाज छैन, कोही पनि छैन भन्न खोजेको होइन, गलत अर्थ नलगाउनु होला। चौधरी हकमा हामी चौधरी कल्चरको तपाईँको चौधरी कल्चरलाई टेवा पुग्ने गरिकन म्युजियम बनाउने चाहिने मेरो योजना छ, जसले गर्दाखेरि चौधरीहरूको चाहिने अहिलेसम्मको ऐतिहासिक संरक्षण होस् भन्ने हिसाबले म त्यो म्युजियम बनाउने म अहिलेलाई तयार छु, सक्छु म।
मोहनजी, यति भनिदिनुहोस्, तपाईँ वडा नम्बर 7 को नेपाली काङ्ग्रेसको वडा अध्यक्षको उम्मेद्वार, तपाईँहरूका 4 जना सदस्यहरू को को हुनुहुन्छ र पूर्व पश्चिम उत्तर दक्षिण सीमा कहाँ कहाँ पर्छ भनिदिनुहोस् न।
म वार्ड अध्यक्षको उम्मेदवार मोहन गिरी भनेर वार्ड नम्बर 7 लमही नगरपालिका वार्ड अध्यक्षको उम्मेदवार मोहन गिरी भनेर अघि नै परिचय दिइसकेँ। मेरो टिममा मेरो सदस्यमा लमही नगरपालिका 7 बनगुर्सीका केदार चौधरी हुनुहुन्छ। त्यसै गरी अर्का सदस्य लमही नगरपालिका 7 का कमानपुरबाट कुलबहादुर बुढा मगर हुनुहुन्छ। महिला सदस्यमा उचानिमुबाट राधा केसी हुनुहुन्छ। अब त्यसै गरेर दलित महिला सदस्यमा सुनमाली विक बनगुर्सीबाट हुनुहुन्छ। हामी चौधरी जनजाति सबै क्षेत्रबाट सबै वडाबाट चाहिने सबैको चाहिने उपस्थित होस् भनेर हामी मिलाएर गरेका छौँ।
पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ पर्यो सीमा हाम्रो?
हाम्रो पूर्व अर्जुन खोलादेखि लिएर हाम्रो अर्जुन खोला घोराइ जाने बाटो जो अर्जुन खोलाको यता दक्षिण बेल्ट छ त्यहाँदेखि लिएर कमानपुर हुँदै पश्चिममा उचानिमीको त्यो उचानिमीको खोला छ त्यो पुल पारी होइन पुलवारी हुँदै दक्षिणतिर तपाईँको फचकपुरसम्म राप्तीवारी, राप्ती पारी होइन राप्तीवारीसम्म हाम्रो यो चार किल्ला यो चाहिँ हाम्रो एरिया।
धेरै गाउँहरू छन् होला मोहनजी, कुन गाउँमा तत्काल जितिसकेपछि तपाईँहरूले विकास गर्ने, त्यहाँ त्यसलाई टेवा दिने, टेवा पुर्याउने सोच गर्नुभएको छ, कुन गाउँ त्यसो छ हजुरको वडामा भनिदिनुहोस् न।
अब गाउँ गाउँमा सरस्वती हेर्ने बेला सबै त्यति गाह्रो जस्तो देख्न, त्यति विकट चाहिँ देखिन्न। विकास योजनाको खानेपानीको पहिलो कुरा मैले गरिहालेँ, नयाँ बस्ती र पूर्व बनगै भनिकन। अब बिजुली बत्तीमा कमानपुरको माथितिर बिजुलीको पोल गारेको छ, तार नगारेको अवस्था छ, त्यसलाई पनि हामी दिन्छौँ। त्यस्तै गरेर हाम्रो विकट अलिकति विकट भनेको कप्तानगञ्ज छ, तपाईँको बाटोदेखि उत्तर भेगमा पर्छ। त्यहाँ जाने बेला अहिलेसम्म बाटोको चाहिने ग्राभेल पनि भएको छैन, त्यो अव्यवस्थित बसोबास हिसाबले बसेको छ। अहिले त्यहाँ गएर हाम्रो अलिकति दुर्गम जस्तो छ, अलिकति पिछडी भएको जस्तो छ, अलिकति हाम्रो पहुँच नपुगेको जस्तो छ। त्यसलाई पूर्ण रूपमा ध्यान दिएर त्यहाँ हामीले बाटो निर्माण गर्छौँ, त्यहाँ बिजुली बत्तीको चाहिँ हामी निर्माण गर्छौँ। त्यहाँका जनतालाई हामी एउटै वाडाका हामी एउटै हो, तपाईँ हामीमा केही फरक छैन, हामीले तपाईँको सहयोग गर्नुपर्छ भन्ने अनुभूति हामी दिलाउँछौँ। सर्वप्राथमिकता हामी कप्तानगञ्जको माथिल्लो बस्तीमा दिन्छौँ।
मोहनजी, साबिक बेला गाविसलाई र तपाईँको वडा नम्बर 7 भनेको छिमेकी जस्तै हो दुईटा गाउँहरू, बिचमा तपाईँको राप्ती नदी छ, राम्रो पुल बनाउने सोच के छ?
अब बिचको राप्ती नदीबाट बेला र हसनापुरबाट मैले अघि नै भने पिचको बाटो 13 किलोमिटर बाटोको पिचको टेन्डर निस्किसकेको छ। बेला र हाम्रो वाडालाई जोड्नलाई राप्ती पुलमा पुल निर्माणको काम पनि सुरु भइसकेको छ। हसनापुर जानुभयो भने कतिलाई लाग्न सक्छ यो होला र भनेर खिल्ली हुन सक्छ। हसनापुर गएर बुझ्न सक्नुहुन्छ, ठेकदार कमिटीको मान्छेहरू आएर काम सुरु गरिसकेको छ पुलको काम, जसले गर्दाखेरि त्यो बाटो हामीले नाकासम्म पुर्याउने योजनाले त्यसलाई पारेका थियौँ। राष्ट्रिय योजनामा हामीले पारेका हौँ, नेपाली काङ्ग्रेसले पारेको हो, त्यो काम हुँदैछ।
मोहनजी, 2048 देखि 54 त्यसै गरेर अन्य चुनावहरू भए हाम्रो देशमा। नेपाली काङ्ग्रेसले यो देउखुरी दाङमा धेरै पटक जित्यो पनि, विशेष तपाईँहरूको वडाका लागि नेपाली काङ्ग्रेसले अहिलेसम्म गरेका, नेताहरूले गरेका, कार्यकर्ताहरूले गरेका राम्रा राम्रा कामहरू के के छन् भनिदिनुहोस् न।
हाम्रो नेपाली काङ्ग्रेसले काम गरेको भन्नुहुन्छ भने सम्पूर्ण काम, जस्तै म सर्वप्रथम आफ्नै गाउँको कुराहरू गर्छु। उस बेलाको महेन्द्र राजमार्गदेखि हसनापुर जाने बेला बाटो तपाईँको गोरेटो बाटो थियो, साइकलको बाटो थियो। यो ट्र्याक्टर गाडी जाँदाखेरि पनि बुटाहरू यस्तै छल्दै फल्दै फल्दै हिँड्दै जानु पर्थ्यो। 48 सालमा हाम्रा चाहिने नेता मन्त्री खुमबहादुर खड्का भइसकेपछि सर्वभन्दा पहिले त्यो बाटो उहाँले ग्रेभेल बनाएर पुरै, हामीले उस बेलाको ग्रेभेल भनेको अहिलेको पिच सरह थियो, त्यो ग्रेभेल उहाँले गरिदिनु भयो। त्यही बेला बिजुली बत्ती त्यस बेला चाहिँ हाम्रो गाउँ क्षेत्रमा सायद मलाई लाग्छ लमै बजारमा मात्रै बिजुली बत्ती बल्थ्यो सर्वप्रथम, त्यसपछि हसनापुरमा बलेको नेपाली काङ्ग्रेसको पहलमा। त्यस्तै गरिकन तपाईँको बनगैबाट जाने बेला भित्र बनगैको महेन्द्र राजमार्गमा, त्यस बेला महेन्द्र राजमार्गबाट बनगैसम्म जाने बेला अझ त्यहाँ त झन् बिगर्थ्यो, यो जङ्गलमा कहाँबाट कसरी पस्ने भनेर त्यो बाटोमा ग्रेभेल गरिदिनु भयो, जो अहिले मूल्य बाटोहरू भएको छ। बिजुली लाइनका विस्तारहरू भएका हुन् नेपाली काङ्ग्रेसका पालाहरू। जति पनि रोजगार दिएका हुन्, अहिले पनि जति पनि रोजगारमा बसिराख्नु भएको छ, जति पनि रोजगार दिएका छ सब नेपाली काङ्ग्रेसले नै दिएको हो। त्यसै गरेर बनगुर्सीमा जाँदाखेरि बाटो, बिजुली बत्तीदेखि लिएर रोजगारका शिक्षाका कुरा हसनापुर अर्जुन पराबी थियो त्यस बेला। म त्यही स्कुलमा त्यही विद्यालयमा पढेको मान्छे हुँ। पढाउने बेला चाहिँ शिक्षकहरू हुनुहुन्थेन, थोरै दुईजना तिनजना शिक्षकहरूले पुरा गर्नु पर्थ्यो। त्यस बेला नेपाली काङ्ग्रेसको पहलमा नेपाली काङ्ग्रेसले गोजीबाट, नेपाली काङ्ग्रेसको पार्टीबाट चाहिने तपाईँको तलब राखिकन हामी शिक्षकहरू राखेर त्यस बेला शिक्षा दिएको अवस्था थियो, जसले गर्दा अहिले विद्यार्थीहरू त्यसबाट चाहिने उत्पादन धेरै हुनुभएको छ। अब त्यस्तै गरेर बनगुर्सीमा रोजगारका कुराहरू गर्नुहुन्छ भने लगभग आफ्नो दक्ष अनुसारको सबैलाई चाहिँ नेपाली काङ्ग्रेसले रोजगार दिएको, अझै पनि दिँदैछ। नेपाली काङ्ग्रेसले नगरेको के छ त्यस बेला? बोर्डिङका कुराहरू हुनुहुन्छ भने जति पनि बोर्डिङहरू चाहिँ गरेका छन् खेतहरूमा सब नेपाली काङ्ग्रेसले गराएको। धान खेती हुँदैन थियो, हामीलाई धान चामल खानु बेलामा दसैँ तिहार पर्खिनु पर्थ्यो कि दसैँ आएपछि बल्ल चाहिने सेतो भात चामल हामीले खानु पर्थ्यो, होइन भने मकैको चाहिने अब भात हामीसित उत्पादन त्यही हुन्थ्यो, पानीको कुनै व्यवस्था थिएन। नेपाली काङ्ग्रेसको पहलमा, हाम्रा नेता खुमबहादुर खड्काको पहलमा डिप बोरिङहरू गरिकन धान खेती उत्पादन हुने भयो, जसले गर्दाखेरि अहिले मकैमा उत्पादन कमी आयो, धान हामीले बेचिराखेका छौँ। त्यो नेपाली काङ्ग्रेसको पहलले गर्दा। नेपाली काङ्ग्रेसले के गरेका छैन, अझै पनि गर्छ। म आत्मसात विश्वाससाथ भन्छु, मैले भनिहालेँ एसएलसी पास पछाडिको डाटा हामी सङ्कलन गर्दैछौँ। के का लागि गर्दैछौँ? यी भविष्यका कर्णधारलाई हामीले के गर्न सक्छौँ? रोजगार दिनेकोदेखि लिएर राम्रो शिक्षा दिनलाई हामीले के गर्न सक्छौँ भनेर डाटा सङ्कलन गरिराखेका छौँ। ढुक्क हुनुहोस् दाजुभाइहरू, हाम्रा चाहिँ नवयुवाहरू, भलभलाइमा नलाग्नुहोस्। अहिलेसम्म झुटको खेती गर्दै आएका छन्, त्यसमा नफस्नुहोस्। तपाईँहरू नेपाली काङ्ग्रेसको बारेमा तपाईँ युवाहरूले आफ्ना बुवाहरूलाई सोध्नुहोस्, आमालाई सोध्नु, नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस्, नेपाली काङ्ग्रेसले कहाँ गरेको छैन। अहिले पनि झुकाउँदैछन्, मैले सुनेको थिएँ, अहिले पनि चाहिने जग्गा लाल पूर्जा दिन्छौँ भनेर फारम भराउँदैछन् रे, अहिले पनि तिमीलाई रोजगार दिन्छु भनिकन फारम भराउँदैछन् रे, जागिर दिन्छु भनिकन। तपाईँहरू पढे लेखेका युवाहरू हुनुहुन्छ, जागिर के घरमा गएर फारम भरेर जागिर पाइन्छ?
जागिर घरमा फारम भरिकन तँलाई जागिर दिन्छु भनेर जागिर हुन्छ? लोकसेवा आयोग के को लागि बसेको छ? सामान्य पिउन जागिर उनीहरूलाई पनि लोकसेवा आयोगको जाने दिनुपर्छ। प्राइभेटका कुराहरू गर्नुहुन्छ, दक्ष चाहिने विद्यार्थीहरूले जानुपर्छ। हामी त्यो झुट बोल्न सक्दैनौँ।
मोहनजी, यति भनिदिनुहोस्, अहिले फेरि हामीले के पनि सुन्यौँ भनेपछि केही नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू टिकट पाएन भनेर अन्य पार्टीबाट पनि उम्मेदवारको रूपमा वडा अध्यक्षमा खडा भइरहेका छन् रे भन्ने कुरा सुनिएको छ। के हो साँचो हो? यसको बारेमा स्पष्ट पारिदिनुहोस्।
अब हाम्रो पार्टी नेपाली काङ्ग्रेस ठुलो पार्टी छ, यसमा कार्यकर्ताहरूको धेरै उत्पादन हुन्छ। धेरै उत्पादन भावनाले आकांक्षीहरू पनि धेरै हुने स्वाभाविकै हो। मैले अघि नै पनि भनेको थिएँ, आकांक्षीमा हाम्रो हसनापुरबाट मनसाराम चौधरी हुनुहुन्थ्यो, हाम्रो प्रेमलाल चौधरी हुनुहुन्थ्यो, दिव्य विक्रम शाहजी हुनुहुन्थ्यो, म स्वयं मोहन गिरी पनि थिएँ, तिलकराम केसी हुनुहुन्थ्यो, हाम्रो चाहिने किशोर कुमार घरती हुनुहुन्थ्यो। हाम्रो सङ्घर्ष चलेको हो टिकटको लागि। किनभने यो समाजमा मैले पनि भन्ने गरेको थिएँ, मैले समाजमा धेरै गरेको छु है, फेरि पनि गर्न चाहन्छु। यो समाजलाई हुर्काउनलाई, यो समाजको विकास गर्नलाई फेरि पनि म गर्न चाहन्छु भन्ने मेरो पनि दाबी थियो, सबै साथीहरूको थियो। पार्टीले मूल्याङ्कन गर्यो धेरै समयसम्म, अझ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको टिकट अझ ढिलो वितरण भएको थियो। यसैका कारणले कसलाई जित्दाखेरि मूल्याङ्कन गरेर जित्दाखेरि टिकटले हाम्रो काङ्ग्रेसले जित्न सक्छु भनेर गर्ने बेला टिकट दियो, सिद्धियो, नेपाली काङ्ग्रेसले मोहन गिरीलाई टिकट दियो, सिद्धियो। त्यसपछि हाम्रो टिकटको दावेदार, प्रमुख दावेदार पनि हुनुहुन्थ्यो, एकाइ कमिटीको हाम्रो चाहिने सभापति पनि हुनुभयो, हाम्रो अग्रज पनि हुनुहुन्छ। उहाँले आफूले टिकट नपाइसकेपछि हाम्रो पार्टीले निर्णय गरेको र दिएको टिकट जसलाई विश्वास गरेर निर्णय दियो त्यही नै हाम्रो उम्मेदवार हो भनेर उहाँ प्रचारमा लाग्नुभयो। उहाँले वार्ड नम्बर 7 को मूल कमिटीको संयोजक भइकन अहिले डटेर लाग्नु भएको छ नेपाली काङ्ग्रेसलाई जिताउनु पर्छ भनेर। कोही साथी पदको लागि मैले पद पाएँ भनेपछि म नेपाली काङ्ग्रेसको लागि ठिक छु, पद पाइनँ भनेपछि मलाई पार्टी कुनै मतलब छैन, पार्टीसित के सरोकार छ, मलाई पद चाहियो, म त स्वार्थी हुँ, मलाई चाहियो नि, म नभएपछि किन बस्ने यहाँ भनेर चाहिँ हाम्रो साथीहरू गएको हो। तपाईँले भनेको ठिकै हो भने सुन्छु, विपक्षी पार्टीबाट उठ्नु भएको छ अरे भनेको सुन्छु, हल्ला हो, त्यो कहाँसम्म कुरा हो। उहाँ गएर पनि भोलि फेरि पनि आउला, पार्टीको अधिवेशन आउला, के आउला, उहाँ गएर पनि उहाँले फेरि माग्नुहुन्छ मलाई त यो चिज चाहियो, फेरि पाउनुहुन्न, फेरि अन्यत्र जानु होला। एकपटक अन्त छोडेर काङ्ग्रेसको नेता हुँदाहुँदै, काङ्ग्रेसका जनताले विश्वास गर्दा गर्दै आफ्नो पार्टी आफूले लगानी गरेको, हुर्काएको, त्याग तपस्या गरेको पार्टी छोडेर अन्यत्र जान्छ भने त्यस पार्टीले welcome त गर्यो अहिले चुनावको बेलामा, त्यसले पनि सोध्छ यो स्वार्थी हो भनेर। भोलि त्यो पार्टी छोडेर अन्यत्र जानुहुन्छ जानुहुन्न भन्ने के आधार छ? भोलि त्यस्तै गर्दा गर्दा होइन मैले त यो गल्ती गरेछु, मैले त भुल गरेछु, मलाई जन्माएको आमा भने त नेपाली काङ्ग्रेसी हो, म त्यसैको बच्चा हुँ, म त्यसैको युवक हुँ, त्यसैको नेता हुँ, मैले गल्ती भनेर उहाँ फर्किनुहुन्छ। म ढुक्क छु, विश्वस्त छु यसमा।
ए भन्न चाहनुहुन्छ मोहन गिरीजी, अब धेरै कुराकानी हामीले गरिरहेका छौँ। विशेष अहिले अब ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिका कुराहरू पनि आउँछन्, सामाजिक सुरक्षाका कुराहरू पनि आउँछन्। के के सोच गर्नुभएको छ, कस्ता कस्ता तपाईँको चाहिँ आश्वासनहरू दिनुभएको छ आफ्ना मतदाताज्यूहरूलाई भनिदिनुहोस् न।
अब सामाजिक सुरक्षा भत्ता यो चाहिँ नि राम्रो कुरा उठाउनु भयो तपाईँले। हाम्रा विपक्षी साथीहरू, अझ त म त भन्छु समकक्षी साथीहरूले सामाजिक भत्ता, अपाङ्ग भत्ताहरूका कुरा हामीले यदि जित्यौँ भनेपछि 5000 दिन्छौँ, 6000 दिन्छौँ, हामीले नै गर्ने भनेर उहाँहरूले भनेको कुराहरू सुनेको छु। कति सत्य हो, उहाँ बोलेको हो कि होइन, तर बाहिर त्यस्तो कुराहरू आएको छ। राष्ट्रको नीतिलाई, राष्ट्रको विधानलाई, राष्ट्रको राजपत्रमा अङ्कित भएका चिजहरूलाई त्यागेर तिमीहरूलाई वृद्ध भत्ता, सामाजिक सुरक्षा राष्ट्रले गरेको चिजलाई निर्णयभन्दा बाहिर गरेर कसैले दिन मिल्छ? त्यो सोझै झुटो हो कि होइन? संविधानलाई च्यालेन्ज गरिकन संविधानभन्दा माथि छु भनेर कसैले बोल्न मिल्छ? यदि हो, यदि म वार्ड अध्यक्षको चाहिने चुनाव जित्छु या यदि नगरपालिकामा हाम्रो टिमले जित्छ भने सर्वप्रथम चाहिने निर्णय गर्नेका कुरा गर्नुहुन्छ भने तपाईँ किन 5000 6000 कुरा गर्नुहुन्छ, म 10,000 को निर्णय गराउँछु। मैले अघि नै भनिसकेँ।
मोहनजी, एउटा हामीले समाजमा गाउँघरमा के सुनेका छौँ भनेपछि तपाईँले जित्नुभयो भनेपछि, नेपाली काङ्ग्रेसले जित्यो भनेपछि आफ्ना कार्यकर्ताहरूको काम चाहिँ अलिक छिटो छरितो रूपले गरिदिने, अन्य पार्टीको अलि ढिलो सुस्तो रूपले गर्ने, यस्ता यस्ता गुनासाहरू पनि बेला बेला हामीले सुन्ने गर्छौँ। तपाईँका मतदाताजीहरूलाई यो सम्बन्धी तपाईँले कस्तो भन्नुभएको छ, के जानकारी दिनुभएको छ भनिदिनुहोस्।
अब एउटा विपक्षीहरूले भनेको सुने कि मैले छिटो छरितो गर्नमा त कुनै शङ्कै छैन। उहाँहरूले के आरोप लगाउनु भएको रहेछ भने, उहाँहरूले के प्रचार गर्नु भएको रहेछ भने मोहन गिरी त यहाँ घर छैन, मोहन गिरी त यहाँभन्दा बाहिर बस्छ, तपाईँहरूको सिफारिस गर्नुहोस् लाग्यो भने के तपाईँहरू सिफारिस बोकिकन घोराइ जानुहुन्छ मोहन गिरीको लागि? मैले उहाँलाई के भन्न चाहन्छु भने अब जनता लाटा छैनन्, अब जनताले झुकाएर झुकिन्नन्, त्यो युग होइन। जस बेला चाहिँ जसको झगडा पर्छ उसैको गाउँमा, उसैको टोलमा, उसैको घरमा जाने, भाले काट्ने, ल रगतमा तिमीहरूले साँची बस, रगतमा हात चोप, तिमीहरूले चाहिँ हामी मिल्यौँ भनेर हात चोप, रगतको कसम खाऊ भन्ने, झगडा मिलाउने, अनि त्यो भाले खाने त्यही रक्सी खाने दिन छ अहिले। त्यही हो। के मेरो घर हसनापुरमा होइन? यदि मलाई जसले त्यस्तो भन्छ भने जसका घरै छैन यहाँ, जसको बसोबासै छैन, त्यस्ता व्यक्तिहरूले त्यो भनेर बारमा गरिरहेका छ। मेरो घर के हसनापुरमा छैन? गएर हेर्नुहोस्, मेरो सम्पत्ति घर जाए जता सबै त्यहीँ छ। मैले त्यही टोलमा, त्यही बनगै कमानपुर हसनापुरका दाजुभाइ दिदीबहिनी मेरा इष्टमित्र हुन् कि होइनन्, सबैको लागि छ। खालि भार्मक प्रचार गरेर हिजोको युगमा हिजोको लाटा जनताहरू भनेर गइरहेका छन्, त्यो होइन। तपाईँहरू विश्वस्त हुनुहोस्। अहिलेको नयाँ नीति, अहिलेको नयाँ स्थानीय निकाय तपाईँहरूको वाडामा, वाडा कार्यालयमा हुन्छ। अहिलेको इन्टरनेटको जमाना छ, अहिले मोबाइलको जमानामा छ। अहिले तपाईँले मलाई फोन गर्नुहोस्, 15 मिनट आधा घन्टाभित्र या जहाँ बसेर पनि, अमेरिका बसेर पनि नेपालको तपाईँको काम हुनसक्छ। के एउटा व्यापारीले घोराइ बसेर तपाईँहरूलाई थाहा छ होला, घोराइका व्यापारीले काठमाडौँबाट सधैँ जान्छ सामान लिन, फोन गरेको भरमा, फोन गरिकन उसले सामान अर्डर गर्छ, घोराइ आउँछ। दिल्लीबाट फोन गर्छ, यहाँबाट दिल्लीबाट सामान इन्डियाबाट यहाँ आउँछ, अमेरिकाबाट सामान यहाँ आउँछ, थाइल्यान्डबाट चिनबाट सामानहरू यहाँ आउँछ। त्यो युग छ। आफै बस्नुपर्ने, आफै गर्नुपर्ने, त्यस्तो युगमा पनि अझै भरम फैलाइराखेका छन्। त्यो भरममा नपर्नुहोस्। तपाईँको कामको लागि नै भन्छन् मोहन गिरी त व्यापारी हो, ठिक भने तिनीहरूले व्यापारी हो। म भन्छु हरेक व्यक्तिलाई, हरेक युवालाई, हरेक घरमा व्यापार हुनुपर्छ, हरेक व्यक्ति आर्थिक रूपले सम्पन्न हुनुपर्छ, हरेक व्यक्तिको घरमा किताब कापी बच्चालाई पढाउनलाई 5 रुपियाँ 10 रुपियाँ निकाल्न सक्ने हैसियतको हुनुपर्छ। मलाई भन्ने व्यक्तिहरू पुराना साथीहरू हुनुहुन्छ जसले धम्काएर चन्दा असुल गर्ने, जसले धम्काएर पैसा माग्ने, चोर्ने ठग्ने बानी पर्नु भएको थियो, उहाँहरूले त्यही नीति अझै मनमा चाहिँ व्यापार गर्न उहाँहरूले सिकाउनुहुन्न, अझै धम्काउनुहुन्छ, अझै चोर्न लगाउनुहुन्छ, अझै जानुहुन्छ। सबैलाई मैले सारा व्यापार छोडिकन करोडौँको व्यापार गर्छ भन्नुहुन्छ, हो सत्य हो, म करोडौँको व्यापार छोडेर अर्कालाई जिम्मा लगाइकन म तपाईँहरूको समाजमा काम गर्नको लागि, तपाईँको वाडामा तपाईँहरूको समाजमा काम गर्नको लागि सबै छोडेर आएको छु। होइन भने मेरो व्यक्तिगत कुराहरू गर्नुहुन्छ भने म घर लगाएर यो गर्मीमा एसी लगाएर बस्न सक्थेँ, किन म तपाईँहरूको ठाउँमा काम आएको छु? के म व्यापार गर्न आएको हो? तपाईँहरूको लागि आयो, तपाईँहरूको समाजको लागि आएको हो, तपाईँहरूको विकास गर्नको लागि हो, युवा साथीहरूको लागि, महिलाहरूको सबैको लागि हो, त्यो भनिदिनुहोस्। त्यही गर्न आएको हो, म त्यही गर्छु। यो व्यापार भनेर जो भनेको छ त्यसलाई त्यसरी जवाब दिनुहोस् भन्न चाहन्छु म।
मोहनजी, अब तपाईँको ग्रिन सिटी गराउने कुराहरू छन्, अब गाउँलाई पनि सुन्दर गराउने, तपाईँको सरसफाइ राम्रोसँग गर्ने, अब वनको संरक्षण गर्ने कुराहरू पनि छन्। अब तपाईँको वार्डमा त धेरै हरियाली वनहरू पनि छन्, संरक्षण गर्नलाई कस्तो नीति अवलम्बन गर्नुहुन्छ, कस्तो नीतिलाई अगाडि बढाउनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ भनिदिनुहोस्।
मैले अब के भएको छ भने सरस्वती हेर्ने बेला कहिलेकाहीँ हामी जुट्छौँ, केही नभए नयाँ वर्ष आउँछ नि त, न्यु इयर भन्ने त अब हामी पनि चलिसकेको छ।
अब नयाँ वर्षमा कहाँ पिकनिक खान जानु पर्यो भने सामान्यतया लौ समाजबाट पिकनिक खान जाउँ भन्दाखेरि पनि हाम्रो ठाउँ छैन, कोही ठाउँमा पानी छैन, अब कोही ठाउँमा बस्ने ठाउँ छैन। त्यसलाई मैले साथीहरूसित अझै पनि सल्लाह गर्छु, पाइक पर्ने गरिकन, पाइक गरिकन वार्ड नम्बर 7मा अझ हसनापुरमै म भन्छु, हसनापुरमा खेल मैदान, युवाहरूको लागि खेल मैदान र त्यसैमा ग्रिन पार्क र पिकनिक स्पोट तुरन्तको लागि राख्ने मैले योजना बनाएको छु।
सरसफाइका कुराहरू कतिको गर्नुहुन्छ, कति फोहोर छ हाम्रो वडा नम्बर 7 अहिले?
अब अन्यत्रको तुलनामा त हाम्रो गाउँै हो, गाउँहरूमा अन्यत्रको तुलनामा त्यति फोहोर त हुँदैन, हुँदै हुँदैन भन्ने पनि छैन। अब मैले अघि नै भने सडक त भए नहर भएन। अब हामी सडक त बनायौँ, ग्राभेल बढ्यौँ, उस बेला हामीलाई त्यही ठुलो चिज लागेको थियो, अहिले नहर नभएर हामीलाई चाहिँ फोहोर भइसक्यो। हसनापुरको गाउँको कुरा गर्नुहुन्छ भने सबभन्दा पहिले ग्राभेल भएको बाटो भएको भनेर त मैले अघि नै भनिसकेँ। त्यसमा नहर नभएको हुनाले पानी पर्यो भनेपछि पुरा तालेर निकास छैन। भएको बच्चाहरूलाई यदि घर छोडेर जाने बेला एक्कासी पानी आयो भने दौडेर हामी आउनुपर्छ, कोही बच्चा डुब्न त डुबेन भनेर। हामीले त्यही फोहोर भनेको त्यही हो, हामीले निकास दिएनौँ। अब त्यसलाई निकास दिन्छौँ र ठाउँ ठाउँमा चोक चोकमा सार्वजनिक शौचालयहरू बनाउँछौँ। फोहोरको लागि हामीले चाहिने क्यान्टिनहरू राख्छौँ, फोहोर सङ्कलन गर्नको लागि क्यान्टिनहरू राख्छौँ। जति सक्यो सुन्दर शान्ति हरियालीको रूपमा हामी विकास गर्छौँ वार्ड नम्बर 7मा।
स्थानीय करको कुराहरू पनि आउँछ, तपाईँहरूले कर पनि उठाउनु पर्ला आफ्नो वडाबाट। अब तपाईँहरूका वडाका जनताहरू धेरै गरिब पनि, गरिबको तपाईँको रेखामुनि रहेका जनताहरू पनि हुनुहुन्छ, गरिबीको रेखामुनि रहेका। अब कसरी उठाउनुहुन्छ? महँगो स्थानीय तह कर महँगो हुन्छ अथवा सस्तो हुन्छ, के छ, कस्तो महसुस कुरा?
अब करका कुराहरूमा हामी कृषिका कुराहरू गर्नुहुन्छ भने पूर्ण रूपमा हामी छुट दिन्छौँ। मल खादका कुराहरू, पानीका कुराहरू, बिजुलीका कुराहरू, किसानसित प्रत्यक्ष चिजहरू, सरकार राख्ने चिजहरू जो छ हामी त्यसलाई सहुलियत गर्छौँ। अब व्यापारका कुराहरूमा जसले लगानी गरिकन त्यो व्यापार भन्दाखेरि पनि हामी अझ केन्द्रित उद्योगमा हुन्छौँ। त्यो सानो किराना दोकानहरू, सानो व्यापार गर्ने मान्छेलाई त्यो हामी कर लगाउँदैनौँ, त्यता नसोच्छौँ। उद्योगहरूलाई हामीले उद्योग पनि स्थापना गराउँछौँ। अहिले हामीसित हाम्रो वाडामा सिमेन्ट कारखाना पनि छ, हामीसित हाम्रो वाडामा क्रेसर उद्योगहरू पनि छन्, अझ हुने क्रममा छन्। हामी त्यस्तो ठाउँबाट हामी आयमूलक, हामी त्यस्तो ठाउँबाट कर असुल गर्छौँ। फेरि भन्नु होला किसानलाई तैँले फ्री गरिकन कहाँबाट पूर्ति गर्छस् भनिकन, जसले प्रत्यक्ष रूपमा कमाइ गर्छ, जसले ठुलो रकम लगानी गरिकन ठुलो रकममा कमाइ गर्छ, त्यसलाई हामी कर लगाउँछौँ। त्यसबाट आएको करलाई किसानहरूलाई, गरिबहरूलाई हामी छुट गर्छौँ, हामी फ्री गरिदिन्छौँ।
त्यही भन्न चाहनुहुन्छ। अब धेरै लामो बहस गर्यो मोहनजी, अब यति अब अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण मतदाताज्यूहरूलाई, समग्र लमाई नगरवासीलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
म मेरा चाहिने वाडावासीहरू, नगरवासीहरूलाई यही असार 14 गते हुन गइरहेको दोस्रो चरणको निर्वाचनमा यो खेतीको बेलामा, यो यस्तो चाहिने खेती किसानीको बेलामा भए तापनि तपाईँहरूले यो पनि हाम्रो खेती हो, यसलाई हामीले चाहिने उत्पादन गर्नुपर्छ, हामीले यसलाई चाहिने रोप्नुपर्छ, यसलाई हुर्काउनुपर्छ भनेर सोच्नुहोस्। जसरी हुन्छ तपाईँहरू 14 गते उपस्थित भएर नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखलाई मत हालिकन अत्यधिक बहुमतले चाहिने विजय गराउनुहोस्। हाम्रो टिम मेयर उपमेयरदेखि लिएर वार्ड अध्यक्षदेखि सदस्यलाई विजय गराउनुहोस् भन्न चाहन्छु।